ल, अब चाहिँ हाम्रो नेक्स्ट टपिक, यो च्याप्टरमा भएको next topic resonance in parallel RLC circuit start गर्न जाँदैछौँ है त। Before going to parallel RLC circuit अलिकति रिभाइज गरौँ है त। हाम्रो सिरिजबाट के के थियो? सिरिजमा हामीले फर्स्टमा के ड्र गर्यौँ? सर्किट डायग्राम, then phasor बनाइयो। आफ्टर that हामीले के निकाल्यौँ त? रेजोनेन्ट फ्रिक्वेन्सी निकाल्यौँ। रेजोनेन्ट फ्रिक्वेन्सीको के गर्यौँ त भन्दा रेजोनेन्ट फ्रिक्वेन्सीको रिलेसन डेराइभ गर्यौँ। एन्ड then हामीले ब्यान्डविथ निकाल्यौँ, क्वालिटी फ्याक्टरको कुरा गर्यौँ। त्यसमा फेजर डायग्राम बनाउँदाखेरि अलिकति जस्ट लाइन ड्र मात्र गरेको थियौँ, बाँकी सर्किट डायग्राम त हुने नै भयो। रेजोनेन्ट फ्रिक्वेन्सी डेराइभ गऱ्यौँ एन्ड ब्यान्डविथ र फेजरको कुरा गरेको थियौँ, सरी ब्यान्डविथ र क्वालिटी फ्याक्टरको कुरा गरेको थियौँ सिरिजमा। अब प्यारलल गर्ने बेलामा प्यारललको केसमा हामीले के गर्छौँ त? सर्किट डायग्राम हुने नै भयो। फेजर डायग्रामलाई चाहिँ अलि बिट एक्सप्लेन गर्ने वेमा अलिकति बढी डेराइभ हिसाबले गर्छौँ, then रेजोनेन्ट फ्रिक्वेन्सी हेर्छौँ। अनि ब्यान्डविथ र क्वालिटी फ्याक्टर खासै प्यारलल रेजोनेन्समा इम्पोर्टेन्ट, एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन, सो हामी अलिकति डिस्कस मात्र गर्छौँ है त। ल, प्यारलल भनेपछि हाम्रो त अब डिफ्रेन्ट एप्रोच हुन सक्ला नि होइन। जस्तै मैले रेजिस्टेन्सलाई एउटा पाथमा, इन्डक्टरलाई अर्को पाथमा अनि क्यापेसिटरलाई अर्को पाथमा राखेर राख्ने, यो पनि मेरो प्यारलल कन्डिसन त हो नि। बट हामी के गर्छौँ त? रेजिस्टेन्स र इन्डक्टरलाई एउटा पाथमा एन्ड क्यापेसिटरलाई एउटा प्योरली क्यापेसिटिभ वेमा राख्छौँ, जसलाई हाम्रो ट्रु प्यारलल भन्छौँ। आरएलसीको केसमा ट्रु प्यारलल केस भन्छौँ, त्यसबाट हामी स्टार्ट गर्छौँ है त। यसरी डिफ्रेन्ट आरएलसी तिनवटैलाई प्यारललमा राख्यो भने हाम्रो डेरिभेसन कम्प्लेक्स हुन मात्र जान्छ। सो हामी ट्रु प्यारलल केसबाट स्टार्ट गर्छौँ है त। अब फिगर बनाइयो, फिगरमा के छ? भोल्टेज दियो, मैले भेराइबल फ्रिक्वेन्सी इनपुट दिएँ, करेन्ट I छ यो सर्किटमा and that current is split into two, IL and IC। IL भनेको रेजिस्टेन्स र हाम्रो इन्डक्टर थ्रु हुँदै जान्छ एन्ड आइसी चाहिँ प्योरली क्यापेसिटिभ पाथबाट फ्लो भएर गइरहेको छ है त। सो मैले के निकाल्न खोजेँ त? Current through purely capacitive path निकाल्न खोजेँ। त्यो भन्न खोज्नु भनेको आइसी निकाल्नु। आइसी हेर्ने हो भने हाम्रो प्यारललमा के चाहिँ डिभाइड हुन्छ? करेन्ट डिभाइड हुन्छ, भोल्टेज डिभाइड चाहिँ हुँदैन। भन्नाले यही भी भोल्टेज मेरो यो क्यापेसिटर भरि हुने भयो, त्यही भोल्टेज मेरो टोटल माथिको टोटल भोल्टेजमा जाने भयो। But in case of resistance र इन्डक्टर सेपरेट, त्यहाँ चाहिँ फेरि भोल्टेज डिभाइड हुन्छ है त। अहिले हाम्रो जस्ट आइसीको मात्र कुरा गर्दाखेरि भोल्टेज के हुने भयो? टोटल भोल्टेज हाम्रो क्यापेसिटेन्सको इम्पिडेन्समा डिभाइड हुने भयो। That is V by negative J times XC भनेर हामीले डिराइभ गरेको छौँ अगाडि। इन टर्म्स अफ हाम्रो म्याग्निट्युड अफ एङ्गल, माथि भीलाई मैले भी विथ एङ्गल 0 भन्न पनि मिल्यो। अल्सो तल XC with angle minus 90 degree। किन त? Voltage of capacitor lags by कति त? 90 डिग्री then के त? करेन्ट। त्यो भन्नु भनेको यसलाई सेपरेट गर्यो भने भी बाई एक्सी हुने भयो एन्ड एङ्गल चाहिँ माथि यिनीहरूको डिफ्रेन्स हुन्छ 0 माइनस माइनस 90 भन्नु भनेको प्लस 90 डिग्री। अब यो पाथमा के गर्दो रहेछ त भन्दाखेरि इफ हामीले फेजर डायग्राम बनाउन ट्राई गऱ्यौँ भने आइसी भन्ने करेन्ट चाहिँ हाम्रो कुनसँग, अब यसमा के कन्सट्यान्ट छ? भोल्टेज कन्सट्यान्ट छ नि। के कन्सट्यान्ट छ अरे? हाम्रो भोल्टेज कन्सट्यान्ट हुन्छ प्यारललमा। सो फेजर डायग्राम बनाउँदाखेरि मैले भोल्टेज एक्रस, भोल्टेजको रेस्पेक्टमा बनाउने भयो। सिरिजमा हामीले के गरेको थियौँ फेजर डायग्राम बनाउँदा? के कन्सट्यान्ट थियो यसमा? करेन्ट I constant थियो, भोल्टेज डिभाइड भएको थियो। सो कन्सट्यान्ट भएको आईको रेस्पेक्टमा हामीले फेजर डायग्राम बनायौँ। प्यारललमा के त? प्यारललमा हाम्रो के कन्सट्यान्ट छ? भोल्टेज कन्सट्यान्ट हुन्छ नि। प्यारललमा भोल्टेज कन्सट्यान्ट हुन्छ। सो भोल्टेजको अक्रेसमा हामीले तलमाथि कता हुन्छ डिरेक्सन हेरेर फेजर डायग्राम क्रिएट गर्छौँ है त। यति भयो। यसले चाहिँ नि के भन्न खोजेको हो त भन्दा the IC Leads the supply voltage, that is हाम्रो सप्लाई भोल्टेज के छ? भी बाई कति त? Positive 90 degree as shown in the phasor diagram. अब हामी फेजर डायग्राम क्रिएट गरौँला। भन्नाले यो भोल्टेजलाई पोजिटिभ 90 डिग्रीले आइसीले माथितिर लिड गर्दो रहेछ। माथि मैले देखाएँ भने that is positive 90 degree है त। नेक्स्ट अर्को जाउँ हामी, ठ्याक्कै करेन्ट थ्रु इन्डक्टिभ पाथ निकाल्न खोजौँ। अब करेन्ट थ्रु इन्डक्टिभ पाथ निकाल्दाखेरि यो आइएल करेन्ट रेजिस्टेन्स र इन्डक्टर हुँदै पास भइरहेको छ। That means मेरो आइएल करेन्ट भन्नु भनेको IL current is V by ZRL भने मैले आरएल पाथ हुँदै गइरहेको छ। That is भीलाई मैले भी नै राखेँ। अब what is the impedance of RL भन्नु भनेको रेजिस्टेन्स प्लस जे एक्सएल हो। That is V by magnitude of ZRL with angle, sorry, magnitude of ZRL with angle के त? फाइ एल लिए मैले। सपोज यो एङ्गललाई कति त? फाइ एलले लिए। एक्ज्याक्टली 90 डिग्रीले ल्याग हुँदैन, किन त भन्दाखेरि this is not purely inductive. Purely inductive भएको भए 90 डिग्रीले ल्याग हुने थियो होला, सरी लिड गर्थ्यो होला। यहाँनिर प्योरली क्यापेसिटिभ हुँदा 90 डिग्रीले ल्याग भएको थियो, त्यस्तो केस आउँथ्यो होला। बट अहिले के छ त? रेजिस्टेन्स र इन्डक्टर मिक्स भएको छ। सो मेरो प्योर लाइन 90 डिग्रीले लिड गर्ने भएन कि जस्ट फाइ एल फेजले गर्ने भयो। That is अब यसलाई हेर्ने हो भने V by magnitude of ZRL and angle कति हुन्छ त? माथिको एङ्गल 0, 0 माइनस फाइ एलले माइनस फाइ एल भन्नाले फाइ एल डिग्रीले मेरो आइएल करेन्ट ल्याग गर्ने भयो कसँग त? सप्लाई भोल्टेजसँग। वेयर अब हाम्रो हेरौँ, वेयर हाम्रो म्याग्निट्युड अफ जेडआरएल भन्नु भनेको कति हो त? Root under resistance R square plus यताको इम्पिडेन्स अथवा रियाक्टेन्स कति त? एक्सएलको whole square and phi L angle कति हो त? टेन इन्भर्सले दिन्छ हाम्रो कति त? इमेजिनरी पार्ट एक्सएल बाई हाम्रो रियल पार्ट कति त? आर। दस यसले के भन्न खोजेको भन्दा the IL lags the supply voltage V by an angle कति? By an angle phi L less than 90 degree, 90 degree भन्दा कमले नै, which is shown in phasor diagram. Phasor diagram. अब फेजर बनाउँदाखेरि के को एक्रोसमा बनाउने भयो मैले? भी सप्लाई भोल्टेजको एक्रोसमा बनाउने भए। आइसी के हुँदो रहेछ? 90 डिग्री लिड गर्दो रहेछ। अनि आइएल चाहिँ के गर्दो रहेछ त? फाइ एल एङ्गलले ल्याग गर्दो रहेछ। यही नै हाम्रो के भयो त? फेजर डायग्रामको कुरा भयो। कुनै बेलामा फेजर डायग्रामको अलिअलि कन्सेप्टहरू एक्सप्लेन गर्ने सोधेको हुन्छ है त बोर्ड इक्जाममा। Okay, let me pick another color. अलिकति यो फेजर डायग्रामबाट पनि हामी एक्सप्लेन गरौँ। ल, अब यो आइएल जुन करेन्ट छ नि हाम्रो, IL current can be resolved into two components, एउटा horizontal component and vertical component. Horizontal component हेऱ्यो भने अहिले हरिजेन्टलमा के हुने भयो? कुन जोडिएको छ? फाइ एलसँग जोडिएको छ भनेपछि मेरो कस फाइ एलले भ्यालु दिन्छ होला हरिजेन्टल कम्पोनेन्ट, एन्ड अर्को डिरेक्सनमा तलपट्टि के दिने भयो त हाम्रो साइन फाइ एलले दिने भयो। कसको? IL sine phi L and माथि आइएल कस फाइ एल। भन्नाले हाम्रो दुईवटा कम्पोनेन्ट, एउटा एक्टिभ हुने भयो, एक्टिभ कम्पोनेन्ट that is के हुने भयो? लिड गरिरहेको छ आइएल कस फाइ एलले in phase with supply voltage, and another one is reactive component that is के त आइएल साइन फाइ एलले दिइरहेको छ है त। एक्टिभ कम्पोनेन्ट के छ?
In phase with के? Supply voltage, and IL sin phi L के छ त? Perpendicular to the supply voltage, perpendicular to supply voltage. यतिसम्म ठिक छ, कुरो बुझिन्छ? अब अगाडि बढौँ। अगाडिको हाम्रो केसबाट के आएको थियो अरे? यतातिर IL cos phi L and डाउनवर्डमा IL sin phi L। यहाँनिर हाम्रो if vector ल युज गर्यौँ भने है त। अब अलिकति लेखौँ। The vertical components कुन कुन छ? एउटा अपवार्डमा IC and डाउनवर्डमा के छ? IL sin phi L are the functions of frequency, functions of frequency. That means हामीले यिनीहरूको भ्यालु चेन्ज गरेर रेजोनेन्स एचिभ गर्न सक्छौँ है त। So by changing the frequency we can vary those two components. अब the frequency at which IC becomes equal with के त? IL sin phi L is called resonant frequency. अब त्यो resonant frequency मा भएपछि and the circuit is called at के त? And the circuit is at resonance. केमा? Condition is resonance. ठिक छ यहाँसम्म। As at resonance, हाम्रो resonance के हुने भयो त? At resonance IC equals to IL sin phi L, but के छ त? But are in 180 degree अपोजिटमा छ। IC माथि जाँदैछ, IL sin phi L के जाँदैछ त? तल जाँदैछ। So 180 degree phase difference, phase difference. So they cancel each other. एकअर्कालाई के गर्छन् त? क्यान्सल आउट गर्छन्। म्याग्निट्युड सेम, डिरेक्सन अपोजिट छ भने के हुने भयो त? Cancel each other. IL sin phi L र IC ले एकअर्कालाई के गरे त? क्यान्सल गरे। हेन्स अब रिजल्टेन्ट करेन्ट के हुने भयो त? Hence the resultant current कसले दिने भयो त? अब हरिजेन्टल कम्पोनेन्ट के छ? IL cos phi L ले दिने भयो। Current becomes I equals to, अथवा यही नै हाम्रो म्याक्सिमम करेन्ट पनि हो, I भन्नु अथवा I not भन्नु, के त? IL sorry cos phi L, and it is in phase with के त? Supply voltage. Supply भोल्टेजसँग इन फेजमा हुने भयो त। अब हाम्रो रिजोनेन्सको कन्डिसन निकाल्नु पर्नेछ। रिजोनेन्स निकाल्नको लागि हामीले यही IC equals to IL sin phi L बाट गए पनि हुन्छ, अथवा easy way, more easy way, यसबाट गरे पनि फरक चाहिँ पर्दैन है, यसबाट गरे पनि फरक पर्दैन। अर्को कन्डिसन भनेको के त भन्दा हामी इम्पिडेन्स र एडमिटेन्स मेजर गरेर त्यहाँबाट पनि गर्न सक्छौँ। सो इम्पिडेन्स मेजर गर्नुभन्दा पहिला अलिकति मैले फिगरलाई रिभाइज गरेँ। यहाँनिर माथि रेजिस्टर, then inductor, तल purely capacitor and connected with के त? Supply voltage V with variable frequency F. Current here is I, माथि हाम्रो IL, तलपट्टि हाम्रो IC। This is capacitor, this is resistor, this is inductor. ठिक छ यहाँसम्म। भनेपछि यहाँबाट इम्पिडेन्स हाम्रो के गर्ने भयो त? प्यारलमा जाने भयो। माथि एउटा ZRL आउने भयो, माथि एउटा इम्पिडेन्स ZRL छ, अर्को तल इम्पिडेन्स के छ त? हाम्रो डाइरेक्ट ZC छ। भन्नु भनेको दुईटा प्यारलल इम्पिडेन्स आउनु भनेको 1 बाई Z equivalent निकाल्नु पर्यो। That means 1 by ZRL plus 1 by ZC। अब इम्पिडेन्सबाट अलिकति गाह्रो होला, कम्प्लेक्स होला सल्भिङ डेरिभेसन। सो हामी एडमिटेन्स निकाल्छौँ। That is why equivalent भन्नु भनेको Y of RL plus admittance of के त क्यापेसिटर। ठिक छ। ओके, आरएलको एडमिटेन्स भन्नु भनेको 1 by R plus j XL, त्यस्तै क्यापेसिटरको एडमिटेन्स भन्नु भनेको 1 by minus j XC। ठिक छ यहाँसम्म। ओके, यो भन्नु भनेको 1 by R plus j XL, complex number system जस्तो देखियो। सो हामी कन्जुगेट लिन्छौँ। यसको कन्जुगेट मिन्स प्लस जे छ भने माइनस जे लिएर XL upon R minus j XL। त्यस्तै यसको कन्जुगेट लिँदा के गर्यो त, मैले माइनस कोएफिसिएन्ट अगाडि लिएँ, 1 बाई जे एक्ससी लिएँ एन्ड जे बाई जेले मैले मल्टिप्लाई गरेँ तलमाथि। That becomes, अब अगाडि a plus b a plus b a minus b जस्तो देखियो, that is R square minus j एक्सएलको whole square, माथि चाहिँ के रह्यो त R minus j XL, and this j into j multiplied के हुने भयो त, बिफोर that यो माइनसलाई मैले minus as it is copy गरेँ, j times 1 is j and j j multiply गरेँ भने के भयो त, sorry j square, j times j j square XC। And complex नम्बरबाट हामीलाई के थाहा छ, जे स्क्वायर भन्नु भनेको minus 1, so R minus j XL by R square, यो पनि जे स्क्वायरले minus 1, so minus minus becomes plus X square, minus माइनसले यो जे स्क्वायर भनेको minus 1, so minus minus becomes this positive and यहाँनिर जे बाई एक्सई। ओके, अब यसमा हामीले रियल एन्ड इमेजिनरी पार्टलाई सेपरेट गरिदिउँ। Let me pick another color. So y equivalent भन्नु भनेको हाम्रो real part by R square plus XL square, त्यस्तै minus j XL by R square plus XL square plus j by XC छ। सो पछाडिको दुईवटाबाट मैले माइनस जे अथवा प्लस जे कमन लिएँ भने here becomes R by R square plus XL square. Suppose plus j मैले कमन लिएँ भने 1 by XC comes ahead and minus XL by R square plus XL square goes behind. ठिक छ यहाँसम्म। यति भइसकेपछि हाम्रो दुईवटा रियल एन्ड इमेजिनरी कम्पोनेन्टमा डिभाइड भयो। So this part is real, this is real part and this one is के त imaginary part. This is imaginary part के को y equivalent को। ओके, यहाँबाट अब हामीले रेजोनेन्स निकाल्दाखेरि के गर्नु पर्यो त, imaginary part must be 0। त्यो भन्नु भनेको 1 बाई एक्ससी माइनस हाम्रो कति छ त XL by R square plus XL square, के अरे 1 by XC minus XL by R square plus XL square equals to कति हुने भयो 0। यो टर्मलाई मैले पछाडि लिएर गएँ, that is 1 by XC equals to XL by R square plus XL square. Taking cross multiplication हाम्रो R square plus XL square भन्नु भनेकै के हो त XC into XL हुन गयो अथवा XL into XC हुन गयो, जुनलाई अगाडि पछाडि लेखिने भयो। ल सपोज मैले XL अगाडि लेखेँ, XC लाई पछाडि लेखेँ। यहाँ हामीले R square plus XL square भनेर R square plus XL square हेर्ने हो भने के पनि हुँदो रहेछ, ZRL को होल स्क्वायर जस्तो पनि हुँदो रहेछ हो।
अलिकति मैले यहाँनिर नोटमा कपी गरिराखेँ। आर स्क्वायर प्लस एक्सएल स्क्वायरलाई के अरे जेडआरएलको होल स्क्वायर जसरी लेख्न खोजेँ भने that becomes ZRL whole square equals to XL times XC जस्तो छ नि। यो अहिले सम्झिनलाई मात्र मैले लेखिराखेँ त, पछि कुनै बेला काम लाग्न सक्छ। सो नोट भनेर लेखौँ यसलाई। ओके, यति भइसकेपछि यो कन्डिसनबाट फेरि हामी स्टार्ट गरौँ। अब let F naught be the what? Resonant frequency. Resonant frequency भनेपछि अब रेजोनेन्ट फ्रिक्वेन्सी डेराइभ गर्न अगाडि बढौँ। आर स्क्वायरलाई फ्रिक्वेन्सीले केही फरक पार्छ? पर्दैन। R square is R square. XL square, okay, XL भन्नु भनेको 2 पाई एफ हो। So at resonant F naught frequency L को के हुने भयो? Whole square equals to XL is 2 pi F naught L times XC is 1 by 2 pi F naught C. So 2 pi F naught and 2 pi F naught cancel out. अब मलाई रेजोनेन्ट फ्रिक्वेन्सी निकाल्नु पर्नेछ। सो रेजोनेन्ट फ्रिक्वेन्सी भएको पार्ट 2 पाई एफ not L को होल स्क्वायरलाई लेफ्ट साइडमा राखेँ, बाँकी 2 pi F naught 2 pi F naught कट्यो, एल बाई सी मात्र बाँकी रह्यो। एल बाई सी र अगाडिबाट आर स्क्वायरलाई पछाडि ल्याएर माइनस आर स्क्वायर बनाएर राखेँ। यसबाट हाम्रो एफ not निकाल्नु पर्दाखेरि के हुने भयो त? स्क्वायर रुटमा जाने भयो। स्क्वायर रुट अफ 1 2 पाईको होल स्क्वायर भनेको in division 1 by 2 pi भएर गयो र अर्को साइडमा हाम्रो L by C minus R square छ, यसको होल अपनमा के हुन जाने भयो? एल स्क्वायर हुन जाने भयो भित्र, स्क्वायर रुटभित्र है त। That is F not भन्नु भनेको 1 by 2 pi root under, अब सेपरेट गऱ्यो भने L by CL square, sorry, minus R square by L square. That is के हुन गयो त? रेजोनेन्ट फ्रिक्वेन्सी एफ not भनेको 1 by 2 pi root under एउटा एलले एउटा एल काट्यो, that is 1 by LC CL or LC by R by L whole square. This is the required relation for resonant frequency in parallel RLC circuit. But when R equals to 0, this whole terms becomes what? 0. So F naught equals to 1 by 2 pi root under 1 by LC. अब at resonance impedance is maximum and current is minimum. Resonance को केसमा करेन्ट चाहिँ के हुँदो रहेछ? मिनिमम एन्ड इम्पिडेन्स is के त? Maximum. So plotting the graph against frequency, के को त? Impedance and current I or I naught. I naught current is maximum current, जुन हाम्रो कसले दिन्छ त? IL cos phi L ले दिन्छ। That is sinusoidal wave. Here the peak value of impedance max Z is at के त? Resonant frequency and current is के त? I minimum, minimum current. यो हाम्रो करेन्टको line and this one is impedance line. So at resonance के हुने भयो त? At resonance 1 by Z equivalent, 1 by Z equivalent भन्नु भनेको हाम्रो के थियो अगाडिको रिलेसन? आर यहाँ थियो, R by R square plus XL square, R by R square plus XL square plus J times 1 by XC minus XL by R square plus XL square थियो। बट रेजोनेन्सको केसमा कहाँ रे? रेजोनेन्सको केसमा इमेजिनरी पार्ट के हुने भयो? जिरो हुने भयो। So this part becomes zero. So 1 by Z equivalent, 1 by Z equivalent भनेको हाम्रो कति मात्र रहने भयो? R by R square plus XL square. Okay, हाम्रो यसलाई रेसिप्रोकल निकाल्यो भने जेड इक्विभ्यालेन्ट भन्नु भनेको R square plus XL whole square by मैले अघि सम्झिन भनेको थिएँ नि, R square plus XL square भन्नु भनेको के पनि हो भनेर यहाँनिर नोट बनाएर लेखेको थिएँ। यो कन्डिसन के त? R square plus XL square भनेको एक्सएल टाइम्स एक्सी। यसैलाई अपरेट गरेपछि हाम्रो कति आएको थियो? L by C. कति आएको थियो? L by C. So मैले यहाँनिर जेड इक्विभ्यालेन्ट भनेको L by C whole upon R भनेर लेख्न मिल्यो। That is, यसलाई फर्दर सिम्प्लिफाई गऱ्यो भने जेड इक्विभ्यालेन्ट भनेको एल बाई सिआर भनेर लेख्न मिल्यो कि नै? मिल्यो नि है। Therefore अब जेड इक्विभ्यालेन्ट आयो। Therefore हाम्रो के निस्किने भयो त? करेन्ट एज रेजोनेन्स निकालौँ है त। Current at resonance, that is I भन्नु भनेको voltage up by impedance at resonance. Z equivalent कहाँ त? एट रेजोनेन्सको। भोल्टेज एज it is छ, भी नै छ। जेड इक्विभ्यालेन्ट भनेको जस्ट हामीले अपरेट गऱ्यौँ कति? L by CR. So simplifying, current I भनेको VCR by L. This is the current at के त? रेजोनेन्स। यहाँसम्म कुरो बुझ्यो। अब यति भइसकेपछि not that important part, resonance in parallel सिरिजको quality factor निकाल्छौँ। Quality factor in parallel circuit is the measure of current magnification. त्यो भन्नु भनेको quality factor Q is or QF is IC upon I naught. IC भनेको क्यापेसिटरको करेन्ट, अपन I not भनेको म्याक्सिमम करेन्ट है त। वेयर हाम्रो आइसी भन्नु भनेको के हुने भयो त? Voltage divided by admittance of capacitance, that is V by 1 by C omega, that becomes VC omega. Okay, and I naught भन्नु भनेको त म्याक्सिमम करेन्ट कसले दिएको थियो? Horizontal component, that is IL cos phi L. एकचोटि फेरि रिभाइज गरौँ फेजर डायग्रामबाट। कसले दिएको थियो अरे? I maximum current भन्नु भनेको horizontal component IL cos phi एलले दिएको थियो, त्यही नै हामीले युज गऱ्यौँ। यो भन्नु भनेको आइएल भन्नु भनेको के भयो त? भोल्टेज बाई आरएलतिरको एडमिटेन्सको थ्रु, एन्ड त्यसकै कस फाइएल भन्नु भनेको त्यही resistance by ZRL. Okay, so I naught भन्नु भनेको हाम्रो के भयो त? भिआर बाई तल जेडआरएलको होल स्क्वायर भन्न मिल्यो, यसलाई मिल्यो। So VR is VR and ZRL whole square भन्नु भनेको भर्खर हाम्रो यो रिलेसनले, यहाँको रिलेसनले जेडआरएल होल स्क्वायर भनेको XL XC and again XL XC भन्नु भनेको एल बाई सी भनेर मैले लेख्न मिल्यो यहाँनिर, L by C. So this becomes VCR by L. This is maximum current I naught. ठिक छ। यति भइसकेपछि अब म जान्छु कहाँ त? क्वालिटी फ्याक्टरमा। क्वालिटी फ्याक्टर एट रेजोनेन्सकै कुरा गरौँ। क्वालिटी फ्याक्टर क्युएफ भन्नु भनेको के छ अरे हाम्रो relation? IC by I naught. IC कति निकाल्यौँ हामीले? VC omega divided by I naught हामीले कति निकाल्यौँ त? VCR by L. So VC VC cancel out and बाँकी भएको के त? Omega L divided by R. This is the quality factor at resonance in parallel RLC circuit. हाम्रो अब आरएलसी सर्किटमा पढ्नुपर्ने रेजोनेन्सको केसमा यति नै हो है त। सो एक्जाम पोइन्ट अफ भ्यूले कहिलेकाहीँ के सोधिन सक्छ त? सेरिज आरएलसीको कुरा सोधिन सक्छ। त्यसमा के के लेख्नु पर्यो त? सर्किट डायग्राम बनाउनु पर्यो। Circuit diagram, then resonant frequency, F naught अथवा एफआर कसैको लेख्ने बानी छ भने एफआर। Then कहिले कसो अब टेल क्वेसनमा हामीलाई क्वालिटी फ्याक्टर सोधिन सक्छ, कहिले यस्तो हामीलाई के पनि सोधिन सक्छ भन्दा ब्यान्डविथको कुरा सोधिन सक्छ। एन्ड अब अर्को रह्यो त के त? प्यारलेल आरएलसी। प्यारलेल आरएलसीमा के के लेख्नु पर्यो? सर्किट डायग्राम बनाउनु पर्यो, त्यसपछि रेजोनेन्ट फ्रिक्वेन्सी निकाल्नु पर्यो, फेजर डायग्राम पनि अलिकति एक्सप्लेन गर्नै पर्यो। कुनै बेला फेजर डायग्राम एक्सप्लेन गर्नु, कुनै बेला नगर्नु भनेको हुन्छ, बट मार्क्सको वेटेज हेर्ने, 6 टु 8 मार्क्समा सोधिरहेको हुन्छ नर्मल्ली क्वेसनहरू, वेटेज अनुसार त्यो अनुसार त्यतिको डेप्थमा जाने एन्सरमा। एन्ड अर्को जेनरली क्वालिटी फ्याक्टर ब्यान्डविथको कुरा त सोध्दैन, बट क्वालिटी फ्याक्टरको अलिकति कुरा गरिदिए भयो।
If long question 8 मार्क्समा सोधेको छ, टेल क्वेसन अरू केही पनि छैन भने अलिकति क्वालिटी फ्याक्टरको कुरा गरिदिने, होइन भने ब्यान्डविथहरूको डिस्कसन गर्नु पर्दैन हाम्रो प्यारलल सिरिजमा है त।